मृत्युमा पनि उटपटाङ बोल्ने, मृत्युमा पनि उटपटाङ लेख्ने यस्तो व्यक्तिहरू थियो। यो कुरा चाहिँ नबिर्सिनुहोस् है तपाईँहरूले। आज फेसबुकबाट डिलिट भयो होला, तर तपाईँहरूको मनबाट डिलिट नगर्नुहोस् यो कुरा। यो जवाबदारी चाहिँ तपाईँहरूले दिनुपर्छ। यो तपाईँहरूलाई पनि भनेको कुरो हो, शिष्टाचार हो नि त यो। मलाई आज पनि याद छ, म एउटा कुरो भन्छु, जिटिएको सायद प्रथम सभा थियो होला, म अपोजिसनमा थिएँ, हाम्रो पार्टीमा थिएँ। जिटिए सभा चल्दै थियो, त्यति नै बेला एउटा खबर आयो, हाम्रो सतीश पोखरेल सरको काका बित्नुभयो भनेर एउटा खबर आयो। उहाँ निक्लिनुको लागि अनुमति माग्नुभयो, तर उहाँ निक्लिनुभन्दा अगाडि म झुरुक्कै उठेर हाम्रो चेयरम्यान, जिटिए सभाको चेयरम्यानलाई, यद्यपि म यो पार्टीमा थिइनँ, मैले डिमान्ड गरेँ, जिटिए सभाको सभासद जुनसुकै पार्टीको होस्, हाम्रो परिवार हो, उहाँको घरमा त्यस्तो घटना भएको छ, 2 मिनटको शोक सभा राख्नुपर्छ भनेर मैले हाउसमा डिमान्ड गरेँ। त्यही अनुरूप 2 मिनटको शोक सभा पनि भयो। यसलाई चाहिँ भन्छ शिष्टाचार। अनि म चाहिँ निक्लेर आएँ कि शिष्टाचार पनि तुरेछ। यो सबै कुराहरू चाहिँ टिङ्ग बजाउने बेलामा याद गर्नुपर्छ है, पस्ताएर हुँदैन। अनि योपालि चाहिँ अब तपाईँहरूले गुण फर्काउने समय आयो। योपालिको भोट चाहिँ विजय कुमार राईको लागि होइन, पुल बिजनबारीको निम्ति तपाईँहरूले लगाउनुपर्छ।